सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह र साथै good evening, good afternoon, good morning है सबैजनालाई। र साथै नमस्कार है मेरो युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण साथीभाइहरूलाई, आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु है। अनि मैले चाहिँ आजको वचनको शीर्षक राखेको परमेश्वरको डर भनेर शीर्षक राखेको छु। हामी कतिचोटि होइन परमेश्वरको डर भनेको के हो भनेर हामी थाहा पाउँदैनौँ है। आज हामीले डर दुई प्रकारको डर हुन्छ है। तपाईँ र हाम्रो के हुन्छ, दुई प्रकारको डर हुन्छ। गलत प्रकारको डर एउटा, एउटा सही प्रकारको डर। यसलाई चाहिँ बाइबलमा भएको बहुमूल्य सन्देश मध्येमा एउटा चाहिँ परमेश्वरको वचनमा के भनेको छ, नडराओ भनेको छ है। अनि नडराओ पनि एउटा के त, एउटा डर हो, जसलाई धर्मशास्त्रमा 50 पटक जति उल्लेख गरिएको छ। हामी यो डरको बारेमा हामी बाइबलमा हेऱ्यौँ भने 50 पल्ट चाहिँ डरको बारेमा उल्लेख गरेको कुराहरू हामी पाउँदछौँ प्रिय। अनि त्यो गर्दाखेरि यसलाई अरू विभिन्न तरिकाहरूद्वारा पनि प्रयोग गरिएको छ। जस्तै येशूका शब्दहरू, म हुँ नडराओ। कसले भनेको छ? येशूले भन्नुभएको छ, म हुँ नडराओ। यूहन्ना 6:20 भन्छ, तर यहाँ परमप्रभुको सानो गर्नु न, डरबारे अध्ययन गरिन्छ जुन हामीमा हुनै पर्छ। अय्यूब 28:28 भन्दछ, उहाँले मानिसहरूलाई भन्नुभयो, परमप्रभुको डर नै बुद्धि हो। हेर्नु है, एउटा डर चाहिँ डरको डर हुन्छ, एउटा ढुक्कको, एउटा परमेश्वरको डर, परमेश्वरमा भय मान्नु कुराहरू, दुई प्रकारको डरलाई हामी हेरिसक्यौँ। अनि परमप्रभुको डर नै बुद्धि हो, जसले परमप्रभुको डर मान्छ। परमेश्वरले ला हामी कतिचोटि भन्छौँ क्या, मानिसको आँखालाई छल्छौँ है, हामीलाई कतिचोटि मानिसको आँखा छल्छौँ, न कसैले देखेको छैन भनेर हाम्रो थिङ्किङ हुन्छ। तर पनि त्यति बेला चाहिँ परमेश्वरले तपाईँ र हामीलाई देखिरहनु भएको छ। यो कुरा चाहिँ हामीले सोच्नुपर्छ कि संसारको मान्छेले नदेखे पनि तपाईँ र हामीलाई सृष्टि गर्ने परमेश्वरले देख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अनि उहाँले मानिसहरूलाई भन्नुभयो, परमप्रभुको डर नै बुद्धि हो। भजन सङ्ग्रह 19:9 भन्दछ, परमप्रभुको भय शुद्ध छ, असल अनन्त र कालसम्मै रहने, अनन्त कालसम्म रहने डर हो है त्यो चाहिँ। किनभने अब डर नै के त बुद्धिको ज्ञान हो। जसले डर मान्छ नि, कोही छैन भनेर हामी हातपात गरेर होइन चोरी चाम गर्छौँ भने त्यो चाहिँ राम्रो होइन। परमेश्वरले भन्नुभएको छ, तिमीहरूले मलाई देख्दैनौ तर तिमीहरूलाई म देख्छु। उहाँले तपाईँ र हामीलाई देख्नुहुन्छ। सानो गर्नु न, अनि देख्नुहुन्छ।
सानो गरिदिनु।
अनि त्यो कारणले गर्दाखेरि उहाँले मानिसहरूलाई भन्नुभयो, परमप्रभुको डर नै बुद्धि हो। परमप्रभुको डर हामी मान्छौँ भने हामी बुद्धिमान मानिस हौँ भनेर वचनले भन्दछ। अनि त्यस पछाडि यहाँनिर 2 सामुएल 23:3 भन्दछ, जसले अन्यायसित मानिसहरूमाथि शासन गर्छ, जसले परमप्रभुको भय राखिकन शासन गर्छ, राखिकन शासन। जस्तो यहाँनिर भनेको छ, शासन गर्छ है, मानिसहरूलाई एउटा न्यायसङ्गत गर्छ भनेको बराबर गर्छ के। हामी कतिचोटि मान्छेलाई भन्छौँ यो तल्लो जाति, त्यो यो माथिल्लो जाति भनेर अलिकति होच्याएर कुरा गर्छौँ नि होइन। त्यति बेला चाहिँ के हुन्छ, मानिसहरूलाई हामी व्यवहार गर्दाखेरि धनी, जस्तै मानिलिउँ एउटा एकदम महान व्यक्ति आयो अरे तपाईँको घरमा होइन, तपाईँ त्यो मानिसलाई के गर्नु, तपाईँले सोफामा राख्नुहुन्छ। अलिकति गरिब मान्छे आयो भने के गर्नु, उसलाई चकटीमा राख्नुहुन्छ। किन त त्यहाँनिर सम्मान भयो, त्यहाँ सम्मान भएन नि त, बराबर भएन। त्यो धनीलाई राख्नु पर्ने ठाउँमा त गरिबलाई पनि राख्नु पर्यो। चिया दिनुहुन्छ भने धनीलाई, गरिबलाई पनि चिया दिनु हो, त्यो चाहिँ सम्मान है। सम्मान तरिकाले हेर्नुपर्छ भन्छ क्या वचनले चाहिँ। हामीले सम्मान तरिकाले मानिसहरूलाई हेर्नुपर्छ जसलाई पनि। अनि यहाँनिर वचनले भन्दछ, यस्तो डर प्रभुको भय राखिकन शासन गर्छ। यस्तो डरको अभावमा केवल पाप र श्रम उत्पन्न हुन्छ, भरम उत्पन्न हुन्छ, जसले अन्तमा नाश ल्याउँछ।
उत्पत्ति 20:11 भन्छ, अब्राहमले पाप गरे किनभने मैले त सोचेको थिएँ यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन। उनले गलत सोचे कि उनी परमेश्वरको डर बाहिर छन् अनि सम्पूर्ण रूपले स्वतन्त्र छन्। रोमी 3:18 भन्छ, तिमीहरूका आँखाको सामुन्ने परमेश्वरको डर छैन। पतित पुस्ताको एउटा चित्र हो। अनि यहाँनिर के हुन्छ, परमेश्वरको डर छैन भनेको छ। अनि तपाईँ र हामी चाहिँ के त परमेश्वरको डर मान्नुपर्छ। हामी कतिचोटि मानिसलाई छल्छौँ, तर परमेश्वरलाई चाहिँ हामी कुनै कुनामा गएर पनि, कुनै पुवालमा छिरेर पनि, कुनै कोठा थुनेर पनि उहाँलाईसँग हामी लुक्न सक्दैनौँ प्रिय। त्यो हुँदाखेरि हामीले चाहिँ असल, सबैलाई असल व्यवहार अनि इमान्दार चाहिँ हुनुपर्ने कुराहरू वचनले बताउँछ। अनि परमप्रभुको भय वा परमेश्वरको डरको अर्थ के हो त? तपाईँहरूलाई म भन्न गइरहेको छु। अर्थ के हो त? यो के यो शारीरिक डर हो जसद्वारा तपाईँ सर्वशक्तिमानको उपस्थितिमा रहेर थरथर काम्नुहुन्छ? अनि यहाँनिर भनेको छ, यसको अर्थ दुष्टलाई घृणा गरेर श्रद्धासँग भर पर्नु हो। परमप्रभुको भय एक धार्मिक टिस्टा हो। यो हामीले परमेश्वरप्रति गर्नुपर्ने एक धार्मिकता कर्तव्य हो। चाहे तपाईँ विश्वास गर्नुहोस् चाहे नगर्नुहोस्, तर परमेश्वरको डर चाहिँ तपाईँ हामीले राख्नुपर्छ प्रिय। अनि जब हामी राख्दैनौँ भने अनि त्यहाँनिर हामी चाहिँ लथालिङ्ग हुन्छ, हाम्रो सबै कुरा लथालिङ्ग हुन्छ। त्यसकारण तपाईँ र हामीले परमेश्वरलाई नचिने तापनि परमेश्वरको डर चाहिँ मान्नुपर्छ। परमेश्वर देख्नुहुन्छ म यो गलत गर्दैछु भन्ने सबैलाई हामी ढाँट्न सक्छौँ, परमेश्वरलाई र यो मनलाई चाहिँ हामी ढाँट्न सक्दैनौँ प्रिय। सबैलाई छल्न सक्छौँ, तर हाम्रो परमेश्वरलाई र यो मनलाई, आफ्नो मनलाई चाहिँ हामी कहिले पनि ढाँट्न सक्दैनौँ, किनभने प्रत्यक्ष थाहा हुन्छ यो कुराहरू। अनि यहाँनिर वचनले भन्दछ, व्यवस्था 4:10 भन्छ, मानिसहरूलाई मेरो नजिक भेला गरा र तिनीहरूलाई मेरो वचन सुनाउनेछु र तिनीहरू यस पृथ्वीमा जति पनि जीवित रहनेछन् तिनीहरूले मेरो डर मानुन् र तिनीहरूले यही कुरो आफ्नो छोराछोरीहरूलाई सिकाउन्। अनि यसकारण हामी जान्दछौँ कि यो एक आत्मीयता कुरो हो, तर कुनै पैतृक सम्पत्ति होइन। हामी हरेकले आफ्नो वंशलाई सुरुदेखि नै सिकाउनु पर्ने एउटा अनिवार्य बार्य हो र बार्य छ। फलस्वरूप हरेक वंशले परमेश्वरको डर राखुन्। अनि डर एउटा यस्तो सत्य हो जुन परमप्रभु हामी सबैबाट चाहनुहुन्छ। सृष्टिको उद्देश्य नै यही हो। व्यवस्था 6:13 भन्छ, तिमीहरूले परमप्रभुका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु। कसको डर मान्नु? परमप्रभुकै डर मान्नु र उहाँको सेवा गर्नु भनेर भनेको छ। यहाँ मोसाले चाहिँ के भन्दैछ, मोसाहरूले चाहिँ इजरायलीहरूलाई भन्दै गरेको कुरा, तिमीहरूले आफ्ना छोराछोरीहरूलाई के तिमीहरूले पनि परमेश्वरको भय मान्नु, तिमीहरूको डर, परमेश्वरको डर मान्नु र तिमीहरूले आफ्नो वंशका आफ्ना छोराछोरी नाति नातिलाई के त परमेश्वरको डर मान्नुपर्छ है, गलत काम गर्नुहुन्न है भनेर सिकाउनुपर्छ भनेर चाहिँ वचनले यहाँनिर भनेको छ। त्यो कारणले आज तपाईँ र हामी कस्ता छौँ त? हामी आफ्नो छोराछोरीलाई अनुशासन सिकाएका छ कि छैनौँ? आफूले बाहिर मात्रै गएर अनुशासन खोज्छौँ भने प्रिय हो, एकदम यो गलत हो। पहिला हामीले के त आफ्नो छोराछोरीलाई आफ्नो शिक्षा, आफ्नो परिवारमा शिक्षा चाहिँ राम्रो दिनुपर्छ भन्ने कुरो वचनले भन्दछ। त्यसकारण आज त परमप्रभुको भय के रहेछ त? ज्ञानको के रहेछ तपाईँहरूले फेरि भन्नुहोस् त?
ज्ञानको भण्डार।
ज्ञानको बुद्धि हो, डर नै बुद्धि हो।
भण्डार।
यहाँ के भनेको छ भने अनन्तकालसम्मै परमप्रभुको डर नै बुद्धि हो भनेको छ। अनि त्यसकारण आज तपाईँ हामी परमेश्वरको डर मान्छौँ भने बुद्धिका कुराहरू एकदम हामी सिक्न पाउँछौँ। र आज तपाईँ र हामीले यो परमेश्वरको डर चाहिँ मान्नै पर्ने हुन्छ। यी दुई प्रकारका डरहरू कतिचोटि हामी होइन परमेश्वरसँग डराउनु पर्ने कुराहरू हुन्छ होइन। अनि यो दुई प्रकारको डर चाहिँ गलत डर र असल डर। यो गलत डर चाहिँ भनेको एकदम नराम्रो कुरा हो होइन, हत्या गर्नेदेखि लिएर विभिन्न कुराहरूमा आउँछ होइन। र असल डर भनेको परमेश्वरलाई आदर गर्ने कुराहरू होइन, उहाँसँग रमाइरहनु, उहाँलाई प्रशंसा गर्नु। यो मैले भनेको होइन, यो वचनले भनेको छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। जय मसीह। लाइक कमेन्ट सब्सक्राइब प्लिज गरिदिनु होला।